आफ्नो मनलाई नोकर बनाएर आफू मालिक बन्नु र मनले जे जे भन्छ त्यसै त्यसै होइन कि हामीले जे जे भन्छौँ त्यही अनुरूप मनलाई काम लगाउनु सेल्फ कन्ट्रोल हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमै हाम्रो मन यति जिद्दी हुन्छ कि हामीले नचाहेकै कुरा मनलाई गर्नुपर्छ। यो नगरौँ भन्यो त्यही गर्न मन लाग्छ, यो नखाउँ न त भन्यो त्यही खान मन लाग्छ, यहाँ चाहिँ नजाउँ न त भन्यो त्यही जान मन लाग्छ। हरेक दिन चाँडै उठ्छु, एक्सर्साइज गर्छु जस्तो लाग्छ, तर मनले भन्छ आज त सुत, भोलिदेखि गरौँला। फेरि हामी सुतिदिन्छौँ। खान नहुने कुराहरू म खान्न जस्तो लाग्छ, तर मनले खाइदे, आज त खाइदे, भोलिदेखि नखानु भन्छ, हामी खाइदिन्छौँ। कहीँ जानु आवश्यकै छैन, हामी त्यहाँ गइदिन्छौँ, मनले जा जा भोलिदेखि नजानु भन्छ। यो सोसल मिडियामा यति टाइम जान्छ नि, फेसबुक, टिकटक, रिलहरूमा म हेर्दिनँ, म आफ्नो काममा फोकस हुन्छु जस्तो लाग्छ, तर मनले हेर हेर भोलिदेखि नहेर्नु भन्छ, हामी त्यही गर्छौँ। हामीले हाम्रो मनलाई नोकर बनाउनै सक्दैनौँ, मनले हामीलाई नोकर बनाइरहेको हुन्छ। त्यसैले यो जिद्दी मनलाई हामीले कन्ट्रोल गर्नु एकदमै जरुरी छ, नत्र भने यो मनले हामीलाई कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। यो मन यति खराब छ कि हामीलाई खाल्डोमा लगेर हालिदिन्छ, गर्नै नपर्ने कुराहरूमा हामीलाई अगाडि बढाइदिन्छ। त्यसैले हामीले यो सेल्फ कन्ट्रोललाई बुझेर आफ्नो मनलाई, दिमागलाई कन्ट्रोल गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यसैले आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ, सेल्फ कन्ट्रोल कसरी गर्ने त भन्ने विषयबाट। नम्बर 1, अभ्यास गर्ने। मनलाई नियन्त्रण गर्न गाह्रो छ। यो जिद्दी र अशान्त मन यस्तो छ कि हावालाई मुठीमा लिनु जस्तै मनलाई कन्ट्रोल गर्नु कठिन छ, तर असम्भव छैन। हामीले आफ्नो मनलाई कन्ट्रोल गर्नको लागि निरन्तर अभ्यास गर्नुपर्छ। जब हामी निरन्तर आफ्नो मनलाई कन्ट्रोल गर्नको लागि अभ्यास गरिरहन्छौँ, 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 अनि सम्भव हुन्छ। नत्र भने यो जिद्दी अशान्त मन कहाँ पुग्छ कहाँ पुग्छ, हामी कन्ट्रोल गर्नै सक्दैनौँ। म एउटा कथाबाट यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। एउटा गाउँमा एउटा बुढो मान्छे बस्थे। उनी कपडा सिलाउने काम गर्थे। केही समय उनी बिरामी परे र उनको मृत्यु भयो। उनका दुई भाइ छोराहरू थिए। र बुवाको मृत्युपछि ती दुई भाइ पनि लुगा सिलाउने नै काम गर्थे। एक दिन दुई दाजुभाइको एकदमै ठुलो झगडा पर्यो र गाउँलेहरूलाई बोलाएर उनीहरू छुटिने कुरा गरे र गाउँलेहरूले त्यो टेलरलाई दुई भागमा बाँडिदिए, कान्छो छोरा र जेठो छोरा। दुवै दाजुभाइ लुगा सिलाउने काम गर्न थाले। जेठोले लुगा सिलाउने काम निरन्तर गरिरहेको थियो। उसलाई पर्फेक्टली लुगा सिलाउन आउँथ्यो। उसको व्यापार राम्रोसँग चल्यो। उसकोमै बढी मान्छेहरू जान थाले। कान्छोले त्यति राम्रोसँग लुगा सिलाउन सक्दैन थियो। उसको व्यापार कम थियो। जेठो दिनभरि लुगा सिलाउने काम गर्थ्यो, तर रातभरि त्यो पैसा भट्टीमा गएर सकाउँथ्यो। उसले खान नहुने कुराहरू खान्थ्यो, नसालु पदार्थहरू सेवन गर्थ्यो। तर कान्छो भाइले निरन्तर सिलाउने काम गरिरह्यो। बिस्तारै उसको निरन्तरको अभ्यासले राम्रोसँग कपडा सिलाउन थाल्यो र जो मान्छेहरू जेठोकोमा जान्थे ती सबै मान्छेहरू कान्छोकोमा जान थाले र उसको व्यापार एकदमै राम्रो भयो। जेठोले काम राम्रो गर्दा गर्दै पनि निरन्तरता दिएन, कहिले खोल्ने कहिले नखोल्ने, राम्रोसँग काम नगरेको र कमाएको पैसा पनि रक्सी पिएर सकेकोले उसको व्यापार चौपट भयो, खत्तम भयो। तर कान्छो भाइले निरन्तर अभ्यास गर्दा गर्दै कपडा पनि राम्रोसँग सिलाउन थाल्यो र उसको व्यापार पनि राम्रो भयो। त्यस्तै हामीले पनि हाम्रो मनलाई कन्ट्रोल गर्नको लागि निरन्तर अभ्यास गर्नुपर्छ। मनले गर गर भनेको काम पनि हुँदैन, गर्नु हुँदैन, यो मनले त जे पनि भन्छ भनेर कन्ट्रोल गर्नुपर्छ।
निरन्तर अभ्यासले नै हामीले यो अशान्त मन मस्तिष्कलाई कन्ट्रोल गर्न सक्छौँ। मन कन्ट्रोल गर्ने पावरफुल उपाय भनेको निरन्तर अभ्यास गर्नु नै हो। नम्बर 2, सांसारिक दुनियाँबाट टाढा हुने। हो, हामी यो सांसारिक दुनियाँमै छौँ, हामीलाई भौतिक कुराहरू आवश्यक पर्छ, तर त्यति पनि एट्याच नहुने कि त्यो बिना हामी बाँच्नै नसकौँ। हामी भन्दा ठुलो त्यो भौतिक कुराहरू नहुन्। घर, गाडी, जग्गा, अरू भौतिक साधनहरूमा हामी यति एट्याच हुन्छौँ कि त्यो कुराहरूले हाम्रो मनलाई अशान्त र विचलित बनाउँछन्। तर ती कुराहरू भनेका क्षणिक हुन्। आज मेरो छ, भोलि अरू कसैको हुनेछन् र हिजो ती कुराहरू अरू कसैका थिए। त्यसैले यी कुराहरू मेरो जीवनमा पर्मानेन्ट छैनन्, योभन्दा ठुलो मेरो मनको शान्ति हो भनेर हामीले ती कुराहरूमा त्यति एट्याच नहुने। यस्ता वस्तुहरूमा हामी बढी एट्याच भयौँ भने यी कुराहरूले नै हामीलाई कमजोर बनाउँछ। त्यसैले हामीले यी कुराहरूलाई सीमित उपयोग गर्ने जति आवश्यक छ, आवश्यकता भन्दा बढी ती कुराहरूमा मोह नराख्ने, ती कुराहरूमा त्यति धेरै एट्याच नहुने, जबकि ती कुराहरूले गर्दा नै हामी कमजोर बन्न सकौँ, हाम्रो मन अनियन्त्रित होस्, अशान्त होस्। त्यसैले हामीले यी कुराहरूलाई सीमित मात्र एट्याच हुनुपर्छ। जब हामीमा अथाह सम्पत्ति छ, आवश्यकता भन्दा बढी सम्पत्ति छ, तब हामीलाई बेचैन हुन्छ। हराउने हो कि चोर्ने हो कि के हुने हो कि, हामी त्यही कुराहरूले नै अनियन्त्रित हुन्छौँ, अशान्त हुन्छौँ। जति हामीसँग सीमित कुराहरू छन्, हामीलाई कुनै डर नै हुँदैन। कोही व्यक्तिसँग हामी यति नजिक छौँ, यति नजिक छौँ कि उसलाई गुमाउने डरले हामी अशान्त हुन्छौँ। हामी यो मान्छे मेरो हो भने मसँगै रहन्छ, किन म यति धेरै डराउने यो व्यक्तिसँग भनेर एउटा सीमितको सम्बन्ध राख्यौँ भने हामीलाई त्यो गुमाउने डर पनि हुँदैन। गहिरो प्रेममा छौँ भने छुट्ने हो कि भन्ने डर हुन्छ। हामी यस्तै यस्तै कुराहरूले गहिरो सम्बन्ध, गहिरो प्रेम, धेरै धन सम्पत्ति, यी कुराहरूले नै बेचैन भइरहेका हुन्छौँ। कति व्यक्तिहरू सम्बन्ध टुट्दाखेरि आत्महत्यासम्म गर्छन्, धन सम्पत्ति गुमाउँदाखेरि आत्महत्यासम्म गर्छन्। यी कुराहरूले नै हामीलाई बेचैन बनाउँछ, अशान्त बनाउँछ भने किन त्यति धेरै एट्याच हुने? त्यसैले यो सांसारिक माया मोहबाट अलिकति टाढा रहने, यी भौतिक कुराहरूबाट अलिकति टाढा रहने हो भने हाम्रो मन शान्त हुन्छ। भगवान श्रीकृष्णले पनि भन्नुभएको छ, जति तिमी कुनै पनि व्यक्तिसँग एट्याच हुन्छौ त्यति नै तिम्रो मन अशान्त हुन्छ। त्यसैले मन कन्ट्रोल गर्न सम्भव छ, तर निरन्तर प्रयास गर्नुपर्छ। नम्बर 3, ध्यान गर्ने। दिमागलाई, मनलाई शान्त राख्न ध्यान गर्नु एकदमै आवश्यक छ। ध्यानबाट हामी एकदमै शान्त र मनलाई स्थिर राख्न सक्छौँ। शान्त ठाउँमा एकान्तमा बसेर आनन्दले ध्यान गर्दाखेरि हामी एकदमै शान्त महसुस गर्छौँ, हाम्रो मन पनि कन्ट्रोल हुन्छ। आत्मालाई शून्य राखेर कमजोर भावनाको फिल नगरिकन ध्यान गर्दाखेरि मन, आत्मा, दिमागलाई कन्ट्रोल गर्न सकिन्छ। भगवान कृष्णले पनि आत्मालाई शून्य राख्दै कमजोर भावनाको अनुभव नगरी ध्यान गर्दाखेरि मन आत्मालाई कन्ट्रोल गर्न सकिने बताउनु भएको छ। जब हाम्रो मन कन्ट्रोल हुन्छ, हामीलाई एकदमै शान्त अनुभव हुन्छ, कमजोर भावनाहरू हटेर जान्छन्। त्यसैले हामीले सेल्फ कन्ट्रोल गर्नलाई, विभिन्न कुराहरूको मोहबाट अलिकति टाढा हुनलाई, शान्त रहनलाई, सीमित कुराहरूमा पनि खुसी हुनलाई, केही नहुँदा पनि खुसी, हुँदा पनि खुसी, जस्तो अवस्थामा पनि एउटा स्थिरता, हुँदा मातिने नहुँदा आत्तिने होइन, जस्तो सुकै परिस्थितिमा पनि स्थिर भावना आफूले फिल गर्नको लागि ध्यान गर्नु, सेल्फ कन्ट्रोल गर्नु एकदमै आवश्यक कुरा हो। नत्र भने हाम्रो मन साना साना भावनाहरूमा पनि बहकिन्छ, आत्तिन्छ, भड्किन्छ, छटपटी हुन्छ। ओहो, बर्बाद भयो, खत्तम भयो जस्तो फिल हुन्छ। तर हामीले ध्यान गर्यौँ भने, निरन्तर मनलाई कन्ट्रोल गर्ने अभ्यास गर्यौँ भने मन हाम्रो नियन्त्रणमा हुन्छ। मनलाई हामीले नोकर बनाएर आफू मालिक बन्न सक्छौँ अनि मात्र हामी शान्तिपूर्ण जीवन जिउन सक्छौँ। सुन्दा सामान्य लाग्छ, के हो र जस्तो लाग्छ, तर सेल्फ कन्ट्रोल भन्ने कुरा एकदमै पावरफुल कुरा हो। जति पनि व्यक्तिहरूले आत्महत्या गरेका छन्, ठुल्ठुला हत्या हिंसा भएका छन्, झै झगडा भएका छन्, यी सबै अनियन्त्रित मन, अशान्त मनको कारणले भएको हो। घर झगडा, साथीभाइमा झगडा, अफिसमा झगडा, राजनीतिक उथलपुथल, व्यक्तिबीचको एउटा टकराव, यी सबै अशान्त मनको कारण हो। त्यसैले सेल्फ कन्ट्रोल भन्ने कुरा एकदमै पावरफुल कुरा हो। जब हरेक व्यक्तिले आफ्नो मन मस्तिष्कलाई कन्ट्रोल गर्न सक्छ, यस्ता विभिन्न खाले घटनाहरू न्यूनीकरण हुन्छन् र व्यक्ति, घर, परिवार, समाज हुँदै हाम्रो राष्ट्र नै शान्तिपूर्ण हुन्छ। त्यसैले हामी सबैले आफ्नो मनलाई नियन्त्रण गर्नु, सेल्फ कन्ट्रोल गर्नु एकदमै आवश्यक छ। हजुरलाई यो सेल्फ कन्ट्रोल गर्ने सम्बन्धी मैले बनाएको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त, अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।